नमस्कार। भर्खरै मात्र चुनाव सम्पन्न भएको छ। चुनाव सम्पन्न भए सँगसँगै अहिले नयाँ राजनीतिक दल सरकारमा छ। रासोपाको सरकार बनिरहँदाखेरि यति बेला नेपाली कांग्रेस लगायतका अन्य दलहरू प्रतिपक्षको भूमिकामा रहिरहेको अवस्था छ। यो सरकारको कुरा हो। तर यो सँगसँगै नेपाली कांग्रेसले अहिले वैशाख 1 गतेबाट जरो अभियान शीर्षकमा एउटा अभियान गरिरहेको छ र यो अभियान किन र केका लागि हो भन्ने सवालमा रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महासमिति सदस्य लेखराज जोशी र उहाँसँगको कुराकानी यहाँहरूलाई जोड्दैछौँ। यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
जरा अभियान भन्ने बित्तिकै एउटा आम जनताले के बुझ्ने?
जरा अभियान भन्दाखेरि सिधै के हो भने जसो हामी रुट हेर्छौँ, रुट भने रुट जरा भने तल्लो तहसम्म हाम्रो चाहिँ सञ्जाललाई जोड्ने, सामाजिक सौहार्दतालाई जोड्ने र त्यसबाट वृक्षले पाउने, जस्तै भने एउटा वस्तुले प्राप्त गर्ने ऊर्जा सङ्ग्रहको अभियानका रूपमा हामीले बुझ्नुपर्छ।
किन हुँदैछ यो जरा अभियान अहिले नेपाली कांग्रेसमा? विभिन्न नामका अभियानहरू त अघिल्लो समयमा हुँदै आएका हुन्, तर यो जरा अभियान मैले चाहिँ पहिलोपल्ट सुन्दैछु।
हामीले यत्रो लामो कांग्रेसको इतिहासमा यसपटक कहीँ कतै नागरिकले, जनताले कांग्रेसलाई केही कुरामा अपनत्वमा पाएन कि भन्ने महसुस गरेको हामीले फिल गऱ्यौँ। र अब हामीलाई के हो भने कतै हाम्रा र नागरिकका बिचमा, जनताका बिचमा, मतदाताका बिचमा कहीँ केही ग्याप बढ्यो कि होइन, हामीसँग जो ग्रासरुटमा काम गर्ने कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सक्रियता कतै घट्यो कि या हाम्रा सक्रियता, हाम्रो पार्टीका साथीहरूको सक्रियता र मतदाताको भावना कहीँ मिट गरेन कि या मिलन भएन कि भन्ने सन्देह जो पैदा भएको छ, त्यो सन्देहलाई खोज्न र त्यो सन्देहको सूचीकृत भने त्यो सन्देहको चाहिँ के भन्छ यसलाई पहिचान गर्ने र त्यो पहिचान गरिसकेपछि त्यसको समाधान कसरी खोज्ने भनेर विकल्पका रूपमा हामीले जरा अभियानलाई स्टार्ट गरेको।
यो भनिरहँदाखेरि, यो कुरा सुनिरहँदाखेरि यो प्रतिनिधि सभाको चुनावभन्दा अगाडि गरेको खण्डमा चाहिँ के असर आउँथ्यो होला र अहिले किन गर्नुपर्ने जरुरी देखियो?
यो प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि अलिकति हामी समय अभावमा थियौँ। खास गरी भन्ने हो भने एउटा ठुलै द्वन्द्वबाट देशले यो अवस्था सिर्जना गर्यो।
अच्छा,
निरन्तर चल्ने प्रक्रिया, निरन्तर जो हाम्रो पहिलाको निरन्तरता थियो त्यो निरन्तरतामा कहीँ हठात परिवर्तनहरू देखिए। त्यो परिवर्तनपछि हामीले आफूलाई संश्लेषण, आफूलाई समेट्नै पाएका थिएनौँ र त्यो समेट्न नपाउँदै हामीले फेरि एउटा कानुनी बाध्यता, यसलाई ग्याप गर्ने या अगाडि बढाउने, यसलाई लम्ब्याउने समय थिएन। जस्तोसुकै परिस्थितिमा पनि हामीले संवैधानिक जटिलतालाई समाधान गर्नका लागि भए पनि पूर्व तयारी बिना नै हामीले जनतामा जानुपर्ने थियो र हामीले त्यसलाई जसो यो अहिलेको जो परिस्थिति, जो प्रतिफल आयो, त्यो प्रतिफलमा हामीले आफ्ना मतदाताहरूलाई, नेपालका सबै मतदाताहरूलाई सत्य कुरा सम्झाउन सकेनौँ। त्यसका कारणले हामीले यो अगाडि चाहिँ हामीले समय अभाव भयो। अब फेरि पनि त निर्वाचनहरू हुन्छन्, फेरि पनि चाहिँ कङ्ग्रेस त नागरिकमा जान छोड्दैन। त्यसो आगामी दिनहरूमा चाहिँ पुराना अभ्यासहरूलाई पनि, त्यसबाट सिकाइलाई पनि र हामीले सङ्ग्रह गरेर अब नयाँ किसिमले फेरि पुनर्ताजीकरण गर्न आवश्यक ठानिएकाले पहिलो अभियान कङ्ग्रेसले निर्वाचनपछिको पहिलो अभियान चाहिँ जराबाट सुरु गर्दैछ।
हजुर। अब यो कांग्रेस जनतामा जान छोड्दैन भनिरहँदाखेरि कांग्रेस एक हुन सकेका छैन, फेरि कुन कांग्रेस जरा अभियान लिएर जाँदैछ भन्ने प्रश्नहरू आउला नि तपाईँहरूलाई।
होइन, कांग्रेस कुन कांग्रेस भन्ने कुरै छैन नि। कांग्रेस एउटा संस्था छ, अविच्छिन्न संस्था हो। त्यसको विधान प्रक्रिया, त्यसका परम्पराहरू त्यसले अगाडि निरन्तरता दिइराखेको हुन्छ। कुन कांग्रेस भन्ने सवाल सिर्जना हुने ठाउँ छैन। अलिकति सङ्घर्षहरू मान्छेको यो राजनीतिमा के हो भने काहीँ पनि शक्ति सङ्घर्ष बिनाको डेमोक्रेसी त छैन। त्यसैले शक्ति सङ्घर्षहरू हुने कुरा स्वाभाविक कुरा हुन्, त्यसलाई ठुलो कुरा रूपमा लिनुपर्ने केही पनि छैन। तर कुन कांग्रेस भन्ने प्रश्न चाहिँ छैन। कांग्रेस एक छ।
औपचारिक रूपमै तपाईँहरूका दुईटा पत्र सार्वजनिक भइरहँदाखेरि त्यसलाई चाहिँ कुन कांग्रेस भनेर नभन्ने?
होइन, दुईटा पत्र सार्वजनिक गर्ने विषयलाई पनि हामीले त्यसलाई एउटा वस्तुगत समस्याका रूपमा त लिएका छौँ, तर त्यो ठुलो कुरा होइन। त्यो कहिलेकाहीँ घरमा रिसायो भने दाजुभाइहरूले यसो अलिकति आफूलाई चाहिँ म पनि यसैको मुखिया हुँ भनेर भनिदिन्छ, त्यो भन्दाखेरि ठुलो कुरा आपत्ति भएन। तर त्यसलाई पनि एउटा प्रक्रियामा ल्याएर हामी एक ढिक्का पारेर लैजाँदैछौँ, त्यो भइहाल्छ। जसो अब
फेरि यो जरा अभियानलाई त्यो प्रक्रियामा ल्याउने बाटोले अलिकति समय लम्बिरहँदाखेरि अनि यो अभियानलाई एकरूपता दिन अलिकति समस्या पर्ला जस्तो लाग्दैन?
त्यस्तो समस्या पर्दैन होला। जहाँसम्म के हो भने क्रियाशील सदस्यहरू जो हुनुहुन्छ, साथीहरू जो गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूले पार्टीको एकता खोजेका छन्।
हजुर।
पार्टीको एकताभन्दा पहिला पार्टीले चाहिँ हाम्रो जनताको भावना बोक्ने गरी अगाडि बढ्ने संस्कार खोजेका छन्। त्यसका लागि उहाँहरू विधिवत रूपमा जहाँ निर्वाचन चिन्ह छ, जहाँ पार्टीको झन्डा छ, जहाँ पार्टीको संस्था छ, त्यहीँ सबै होमिने परिस्थिति निर्माण हुन्छ। त्यसका लागि अब यो जरा अभियान सँगसँगै उहाँहरू पनि आउनुहुन्छ र खास गरी त्यो विषय नागरिकको भावना, नागरिकका मुद्दाहरू सबैलाई चाहिने हो नि त। त्यसैले अविच्छिन्न एउटा संस्थाले हाम्रो जुन राजनैतिक दल छ, हाम्रो जुन सिद्धान्त छ, जुन मार्गदर्शन छ, त्यो मार्गदर्शनबाट अगाडि बढ्दाखेरि सबै जोडिएर आउने हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले अप्ठ्यारो रूपमा महसुस गर्नुपर्ने हुँदैन।
हजुर, यहाँले पनि भन्नुभयो कांग्रेसका थुप्रै अभियान मध्येको यो जरा अभियान, यो शीर्षक नै पहिलो शीर्षक छ, जरा अभियान हुँदैछ। जरा अभियान हुँदै गर्दाखेरि बुदागत रूपमा यो के के का लागि हो र यसमा के के गरिनेछ भन्ने सवालमा चाहिँ के छन् तपाईँका?
यसका यो खास कुरा के हो भने यसको 6-7 सातवटा उद्देश्य छन्, सातवटा उद्देश्यहरू छन्। ती सातवटा उद्देश्यहरूमा लोकतन्त्रको सबलीकरण गर्ने, हाम्रा चुनौतीहरूलाई पनि अग्रसर बुदागत रूपमा ठ्याक्कै म अहिले त्यसलाई भन्न सकौँला, त्यो सातवटा विषयवस्तुहरूलाई हामीले सम्बोधन गर्ने, जस्तो हाम्रा समस्याहरू कहाँ सिर्जना भए त्यसको पहिचान गर्ने, लोकतन्त्रको सबलीकरण गर्न के गर्नुपर्छ त्यसको विश्लेषण गर्ने, नागरिकसँगै विश्लेषण गर्ने, सामाजिक क्षेत्रमा हाम्रा चुनौतीहरू के के रहे त्यसको विश्लेषण गर्ने, सामाजिक सद्भावहरूलाई कसरी कायम राख्ने, तिनीहरू पनि जस्तो धेरै कुराहरूका सामाजिक मतभिन्नताहरू छन्, कुरीतिहरू छन् हैन, अरू पनि सामाजिक पक्ष, ती सबै लगभग समाजमा भएका चुनौतीहरू, हाम्रो जो गाउँ गाउँमा देखिएका चुनौतीहरू छन्, एज अ होलमा भन्ने हो भने गाउँ गाउँमा देखिएका, ग्रामीण क्षेत्रमा देखिएका, दूरदराजमा देखिएका जो चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सम्बोधन गर्नका निमित्त हामीले अब कुन कन्सेप्ट निर्माण गर्ने, कसरी कुन शैलीबाट अगाडि बढ्ने भन्ने कुराको खोज यो जरा अभियानले गर्ने हो।
होइन, त्यो त अब आजसम्मको गतिविधि हेर्दैखेरि ती कुराहरू त पत्ता लागिसक्नु पर्ने कुरा, त्यो त सामान्य कुराहरू छ। फेरि त्यसका लागि एउटा अभियानै घोषित गर्नुपर्ने।
होइन, पत्ता त्यही त पत्ता लागेका, चुनौती पत्ता लागेका छन् नि त। त्यो चुनौती पत्ता लाग्दाखेरि लागिसकेपछि पनि हाम्रा साथीहरूले कतिपय त्यसलाई चाहिँ डेलिभरी गर्न सक्नु भएन, कतिपय हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न सकेनौँ भने त्यसको अब चाहिँ अलिकति कार्यशैली पनि फेर्नुपर्छ कि त कार्यशैली फेर्दाखेरि पनि कसरी त्यसलाई सम्बोधन हुन्छ, या सबैको भावनात्मक एकता या भावनात्मक रूपमा मान्छे खुसी भएर त्यसमा चाहिँ सहभागी हुने वातावरण कसरी निर्माण हुन्छ भन्ने कुरा हो नि त। हिजो हामीले चाहिँ चुनौतीहरू त हामीलाई पत्ता नलागेका होइन, चुनौतीहरू थाहा छ, मान्छेले रचना गरेका छन्, मान्छेले चाहिँ त्यसमा अध्ययन गरेको छ, संस्थाहरूले अध्ययन गरेका छन्। ती चुनौतीहरूलाई अब कांग्रेसले आफ्नो समाजवादी शैलीबाट, कांग्रेसले आफ्नो लोकतान्त्रिक परम्परा र लोकतान्त्रिक संस्कृतिका माध्यमबाट कसरी चाहिँ त्यसलाई पब्लिकसम्म डेलिभरी दिन सक्छ भन्ने कुरा नै हो। त्यसलाई चाहिँ डेलिभरी दिने सरल तरिका के, एकदम सरल तरिका के हुन्छ मान्छेले बुझ्ने गरी। कतिपय त हाम्रो कतिपय जसो हामी पनि भन्छौँ कहीँनिर हाम्रो वर्ड एकदम संस्थागत रूपमा साहित्यिक पारामा धेरै कुरा कति गहन कुराहरू हुन्छन्, त्यो गहन नबुझ्ने मान्छेलाई पनि सामान्य मान्छेलाई सरल तरिकाबाट हामीले गरेका अहिलेसम्मका गतिविधिहरू र अब गर्नुपर्ने कार्यशैलीका बारेमा सरल तरिकाले कसरी यसलाई चाहिँ डेलिभरी गर्ने भन्ने कुराको खोज नै अहिलेको आवश्यकता हो खास चाहिँ।
अहिले अब यहाँ त आफै पनि समुदाय स्तरमै रहेर काम गरिरहनु भएको, समुदाय स्तरका आफ्ना समस्याहरू, आफ्ना पार्टीको भित्रका समस्याहरू सबै कुराहरूलाई चाहिँ नितान्त व्यक्तिगत तौरबाट पनि तपाईँले बुझ्नु भएको छ। तर यो बुझ्दै जाँदाखेरि अहिलेसम्म तपाईँले पाइरहनु भएको कुराहरूलाई बुदागत रूपमा कसरी चाहिँ राख्न चाहनुहुन्छ र के कुरा अब हामी यो नौलो पाउन सक्छौँ या यिनै कुराहरूलाई पनि हामीले त नगर्न सकेको कुरा, हाम्रो जति पनि सङ्गठनमा आबद्ध छ उहाँहरूको कुरालाई इन्कार गरेकै कारणले गर्दाखेरि हाम्रो अहिलेको यो अवस्था आएको हो भनेर पत्याउन सक्ने या त्यसलाई एक्सेप्ट गर्न सक्ने छ कि छैन?
अब समग्रमा भन्नुपर्दा कुरा के हो भने हामी अहिलेसम्मको जो कार्यशैली या हाम्रो चाहिँ सामाजिक रणनीति निर्माण गर्ने कार्यशैली हो, यसमा मान्छेले सरल त सरल नै थियो। हामीले चाहिँ त्यस्तो गलत मुभमेन्ट या कसैलाई जबरजस्त गर्ने, रोक्ने त्यो, तर कतिपय कुरा के भयो भने हामीले राजनीतिक रूपमा लागेको नेतृत्वसँग प्रत्यक्ष रूपमा नागरिक जो तल्लो तहको नागरिक हो उसले संवाद गर्न सकेन भने उसले आफूले त्यो कुराको महसुस, अपनत्व महसुस गर्न सकेन। उम्मेदवार मेरो घरको मान्छे हो भन्ने महत्त्व भनेको मतलब त्यो किसिमले अपनत्व गर्न सकेन। अब यसलाई चाहिँ हामीले कसरी निर्माण गर्न सक्छौँ त? अब हुन त अहिले पनि आउने पनि सबै त्यो सबैको घर घरबाट उम्मेदवार आउने होइन, लाखौँमा एकजना मान्छे सांसद बन्छ होइन।
हो।
तर फेरि पनि के हो भन्दा हामीले हाम्रो एउटा सामान्य नागरिकले पनि यो मेरो प्रतिनिधिले मेरो मुद्दा, मेरो विषय, मेरो भावना, मेरो चाहिँ विचारको मुद्दा बोक्यो कि भन्ने रहर लाग्दो या सरल तरिकाबाट त्यसलाई बुझ्ने कि भन्ने किसिमको बाटो चाहिँ अब तय गर्ने हो। अब अहिलेसम्मका समस्याहरू के छन् भने हामीले केही चाहिँ प्रशासनिक जटिलताहरू, अब एकजना मान्छे अहिले पनि भन्ने हो भने खास गरी अलिकति बुझ्ने टाठो बाठो मान्छे नभइकन प्रशासन कार्यालय जान सक्ने अवस्थामा छैन। अहिले पनि एउटा टाठो बाठो मान्छे नभइकन आफ्नो जग्गा या कुनै पनि कारोबार गर्न मालपोत कार्यालय जान सक्ने परिस्थितिमा छैन। अहिले पनि यो सिचुएसन वास्तवमा हामीले पनि निर्माण, हामीले जुन डेमोक्रेसी निर्माण गऱ्यौँ त्यसबाट पनि कतिपय मान्छेलाई हामीले आफ्नो काम आफै गर्न सक्ने, स्वावलम्बी बनाउने या प्रशासनिक काममा जाँचबुझ गर्न सक्ने या आफ्नो छेउछाउको सडक, आफ्नो घर अगाडिको सडक चाहिँ एउटा निर्माण कम्पनीले गरिराखेको छ भने त्यसमा चाहिँ हामीले तदारुकता देखाउन सक्ने, बोल्न सक्ने, क्षमता विकास गर्न सक्ने त्यो टाइपको हामी पनि कहीँ न कहीँ त्यो अभाव अहिलेसम्म देखिरहेका छौँ। यदि हामीले त्यसलाई सकारात्मक रूपमा सबै नागरिकले मेरो वरपर के भइरहेको छ, मेरो घरमा के भइरहेको छ, मैले कारोबार गर्दाखेरि यसरी जानुपर्छ भन्ने आफै सिक्ने, आफै गर्न सक्ने नागरिक बनाउन सकेको भए या उनीहरूले त्यो कुरा भइसकेको भए हामीलाई प्रश्न उठ्दैन थियो होला। अहिले त्यो प्रश्न उठिरहेको छ। त्यो प्रश्नको समाधान खोज्न, त्यो प्रश्नलाई हामीले सल्भ गर्नका लागि अबको चाहिँ अबको अभियान, अबको मुभमेन्ट, अबको तयारी चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि पार्टीगत रूपमै हामीले पब्लिकका समस्याहरू सुनेनौँ, सुन्न सकेनौँ, बुझ्न सकेनौँ या बुझ्न चाहेनौँ भन्ने खालको त्यो एउटा गिल्टी भनौँ या त्यो एउटा खालको आत्मसमर्पण भनौँ, त्यो त तपाईँहरूमा छ नि त्यसो भए।
यसलाई गिल्टी पनि नभनौँ कि हामीले नै हामीले त्यो गिल्टी पनि नभनौँ, कोसिस गऱ्यौँ। कतिपय पूर्व जस्तो अब थुप्रै हाम्रा बिचमा जस्तो डेमोक्रेसीमा 3वटा 4वटा दलहरू, प्रत्यक्ष रूपमा कोही स्वतन्त्र उम्मेदवारहरू जस्तो हुँदै गर्दाखेरि त्यो समाजमा काहीँ न काहीँ एउटा ब्रेकअप जस्तो देखियो।
हजुर,
कसैले चाहिँ त्यसलाई इग्नोर गरे, कसैले बनाउन चाहे पनि हामीले जिस्ट कुरा के हो भने एउटा सबल नागरिक निर्माण गर्ने बाटोमा नयाँ जुन जेनेरेसन हो, सबल नागरिक बनाउने बाटोमा हाम्रा चाहिँ मान्छेहरू जसलाई प्रशासनमा आफै दखलन्दाज गर्न सक्नु पर्थ्यो, तिनीहरूले चाहिँ त्यहाँ नबुझेर अहिले नयाँ, पहिला हामीले केही पनि जानेनौँ, यिनीहरू सबै भ्रम रहेछन्, आफ्नै लागि मात्रै गर्दा रहेछन् भन्ने एउटा भाष्य निर्माण भयो।
हो।
त्यो भाष्य एउटा यो प्रविधिको विकासले पनि हामीले प्रविधि त दियौँ, लोकतन्त्र पनि दियौँ, शक्ति पनि दियौँ, सबै कुरा उसलाई फ्रिडम पनि दियौँ। त्यो सबै कुरा दिइसकेपछि त्यो फ्रिडम चाहिँ हाम्रा कारणले प्राप्त भएको, हामी तपाईँलाई यो सिकाउँदैछौँ भनेर चाहिँ सम्झाउन सकेनौँ। तिनीहरू एउटा समस्या हो। आखिर वास्तवमा अहिले पनि जुन चेन्जेसहरू आएको छ त्यसको जग त फेरि त्यही हाम्रै पुरानै डेमोक्रेटिक नर्म्सबाट सिर्जना भयो भने यो परिवर्तनशील छ। अहिले अलिकति थप बढ्दै जाला, भोलि फेरि थप बढ्दै जाला। मान्छे आफ्नो चाहिँ समय चक्र सँगसँगै मान्छे चाहिँ डेलिभरी पनि गर्छ र घुम्दै आफ्नो ठाउँमा आउँदै पनि जान्छ।
समय चक्र सँगसँगै यो।
हामी त्यसमा चाहिँ ढुक्क छौँ।
हजुर, अब यो जरा अभियानपछि काङ्ग्रेस यो ठाउँमा हुन्छ र यो अवस्थामा हुन्छ भनेर तपाईँले देखेको सम्भावना चाहिँ के छ?
यो जरा अभियानपछि कांग्रेस चाहिँ नागरिकका बीचमा हुन्छ। जरा अभियानले कांग्रेसलाई मतदाताको एउटा धरातलसम्म पुर्याउने कोसिस गर्नेछ। त्योभन्दा पनि तल रसातलमा कुनै भावनाहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्ने र त्यसलाई पहिचान गर्ने तरिका, त्यसलाई पहिचान गर्ने, आइडेन्टिफाई गर्ने एउटा संस्कार चाहिँ आफ्ना कार्यकर्तामा विकास गर्छ। भने सामान्य सदस्यमा चाहिँ एउटा क्रियाशील सदस्यमा नागरिकका भावनाहरू पहिचान गर्ने संस्कारको विकास गर्छ। एउटा ट्रेन्ड, एउटा किसिमको भन्दा सूचकहरू चाहिँ यसरी प्राप्त गर्ने, यसरी जाने, यसरी थाहा हुन्छ, यसरी कार्य गर्ने भन्ने कुरा चाहिँ यो जरा अभियानभित्रै हामीले एउटा सामान्य एउटा क्रियाशील सदस्यलाई प्रशिक्षण गर्ने अभियान पनि यो हो। यसले चाहिँ तल्लो तहमा नागरिक जहाँ मत आउँछ, मतभन्दा तल एउटा चाहिँ फेरि अर्को नयाँ उब्जिरहेको मत छ, त्यसलाई पनि हामीले चाहिँ त्यसको भावना तलैदेखि चिन्ने, उनीहरूले भोलि के खोज्छ भन्ने कुरा पनि हामीले अहिलेदेखि पत्ता लगाइराख्नुपर्छ भन्ने किसिमले चाहिँ सदस्यहरूलाई हामी ट्रेन गर्छौँ भन्ने। त्यो ट्रेन भइसकेपछि मलाई लाग्छ 5 वर्षपछि मतदाता हुने एउटा नागरिक, एउटा बालक या एउटा बच्चा 5 वर्षपछि मतदाता बन्ने, 5 वर्षपछि भोट हाल्ने मतदाताले पनि अहिलेदेखि यो हो डेमोक्रेसी, यो हो संस्कार, यसले चाहिँ यसरी यसको हिस्ट्री यो हो भन्ने कुरा पनि सिकोस् भन्ने चाहिँ ठाउँमा हामीले कांग्रेस पुगाउनुपर्छ।
हजुर
त्यो पुग्छ भन्ने मलाई लाग्छ।
हजुर, अन्त्यमा कांग्रेस महासमिति सदस्यको हिसाबले जरा अभियानकै रूपमा, जरा अभियानकै लागि हामी यहाँनिर बसिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि आम पब्लिकलाई जति पनि हामीलाई हेरिरहनु भएको छ, जति पनि तपाईँ फिल्डमा खटिरहँदाखेरि उहाँहरूले पनि तपाईँलाई भेट्नुहुनेछ, उहाँहरूले पनि तपाईँहरूप्रति आफ्ना गुनासाहरू पक्कै राख्नुहुनेछ, होइन? केही जिज्ञासाहरू पक्कै हुनेछन्, रिसहरू पनि हुनेछन्, कुण्ठाहरू पनि पोखिनेछन्, त्यसको त समग्रता त्यहाँ हुनेछ। त्यो भइरहँदाखेरि अब तपाईँले चाहिँ दिनुपर्ने म्यासेज यही कार्यक्रमबाट के चाहिँ छ?
अब आवेग, कुण्ठालाई रिस त नभनौँ, कसैले आवेगमा बोल्छ, कसैले कुण्ठा व्यक्त गर्छ, ती सबै साथीहरूलाई हामीले दिने सन्देश भनेको के हो भने यो समाज, यो हाम्रो व्यवस्था जहिले नि परिवर्तनशील छ।
हजुर,
यो समय चक्रले आफ्नो सिस्टमलाई अगाडि बढाइराखेकै हुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामी त विधिको शासन मान्ने, विधिद्वारा शासन त व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने, विधिले इङ्गित गरिसकेपछि त्यसलाई नियमन गर्ने, त्यसलाई अनुगमन गर्ने त्यो संस्था भएका कारणले कहिलेकाहीँ पर्सनल जस्तो मेरा व्यक्तिगत समस्याहरू या मेरा व्यक्तिगत मनका कुराहरू सम्बोधन नभएका पनि हुन सक्छन्। हामीले सामूहिक रूपमा हेर्नुपर्छ। सामूहिक रूपमा हेर्दाखेरि यसलाई हामीले समग्रमा चाहिँ राम्रै प्रतिफल दिन्छ। अब जहिले पनि के हो भने कहिलेकाहीँ मलाई पनि या तपाईँलाई पनि या अरूलाई पनि आफ्नो कुरा नै उत्कृष्ट लाग्छ। त म उत्कृष्ट हो होइन, मैले सही गरेको छु कि छैन भनेर पहिचान गर्ने, त्यसको मूल्याङ्कन गर्ने त बाहिर एउटा चाहिँ समाज छ नि त, समाज छ या पार्टीभित्रको एउटा पार्टी बाहिरको पनि एउटा इमेजिन गर्ने एउटा क्षमता, एउटा थिङ्क ट्याङ्क होला, केही पनि होला, त्यसले आफ्नो किसिमले काम गरिराखेकै हुन्छ। त्यसैले कहीँनिर काहीँ कसै व्यक्तिका कारणले, कसै व्यक्तिका प्रभावमा रहेर, कसैको ठुलो शक्तिशाली मान्छेका कारणले हामीले चाहिँ यहाँ आफ्ना कुराहरू मौनतामा राख्नुपर्ने कुरा केही पनि छैन। हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्दा मेरा लागि होइन, राजनीति भन्ने फ्युचरका लागि गर्ने चिज, भविष्यका लागि गर्ने चिज हो। वर्तमान र इतिहासले जे दियो त्यसबाट सिक्ने हो। वर्तमानमा जे भइरहेछ त्यसलाई चाहिँ संश्लेषण गर्ने हो। केही विकार छ भने त्यसलाई चाहिँ हटाउने, सही कुरालाई अगाडि।
भोग्ने हो।
खास चाहिँ थिङ्क गर्ने के हो भने अब फ्युचरका लागि हो। फ्युचरमा, भविष्यमा आएर यो कुरा चाहिँ यहाँसम्म पुर्याउनका लागि के बाटो तय हुन्छ त्यो कुरामा सोच्ने हो। अहिले को कहाँ छन्, कसैलाई अब व्यक्तिगत कुण्ठा भने त्यसैसँग जोडिन्छ होला जस्तो लाग्छ मलाई, होइन?
हजुर
कसैको जस्तो व्यक्तिगत कुण्ठा भने त व्यक्तिको कुरा होला नि त, या आफ्नो मन छोएको आफूले चाहिँ पत्याएको मान्छेका लागि होला नि त, होइन?
हजुर,
त्यसैले त्यो व्यक्तिगत कुरालाई अब छोडौँ। अब हामीले गर्ने भनेको हाम्रा पछाडिको पुस्ताको फ्युचरका लागि हो, हाम्रो मुलुकको फ्युचरका लागि हो। भविष्यमा हामीले के दिशा दिन सक्छौँ, भविष्यका लागि हामीले एउटा प्रक्षेपण गरेर यो ठाउँमा हामीले यति वर्षमा गर्छौँ भन्ने गन्तव्य पुगाएर अगाडि बढ्ने हो। त्यसका लागि आफ्ना कुण्ठा र आवेगलाई नियन्त्रण गरौँ र त्यो नियन्त्रण गरिसकेपछि सामान्यतया एउटा सामान्य मान्छे भएर, सामान्य नागरिक भएर, सामान्य मतदाता भएर हामीले चाहिँ चिसो दिमागले मुलुक, राष्ट्रको राष्ट्रियता, यो देशको समृद्धि र यो समाजको यो घुलन, यसलाई यो समाजको हाम्रो सन्तुलनलाई पनि सबैबाट मुक्त भएर हामीले सन्तुलन, सामाजिक सद्भावलाई केन्द्रमा राखेर अब अगाडि बढ्नुपर्छ। त्यसैले अब धेरै कुण्ठा र आवेगलाई हामीले नियन्त्रण गर्नु नै पर्छ, त्यो हाम्रो बाध्यात्मक परिस्थिति हो भन्ने सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.